हो, तपाईँ पनि यस्तो तरिकाले एसईई 2082 को चाहिँ रिजल्टको मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने कसरी तपाईँले चाहिँ आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ, आजको भिडियोमा सबै स्टेप बाई स्टेप भन्नेछु। यसरी तपाईँको जिपिए सहित देखाउनेछ र डाउनलोड पनि गर्न सक्नुहुनेछ। सबै कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु तपाईँहरूलाई चाहिँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ भिडियोतर्फ। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा भएको गुगल एपलाई चाहिँ ओपन गर्नुहोला। गुगल एपलाई ओपन गरिसकेपछि माथिनिर सर्च बारमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। जस्ट म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ SEE.ntc.net.np, त्यसपछि 2082 तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोला। टाइप गरेर यहाँ तलनिर चाहिँ सर्चमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ एनटिसीको वेबसाइट देखाउनेछ। अब तपाईँले यो एनटिसीको वेबसाइटमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। म यो वेबसाइटमा चाहिँ क्लिक गर्छु। क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यो ब्राउजर खुल्नेछ। ब्राउजर खुलिसकेपछि हामीले चाहिँ दुई तरिकाले यहाँ चाहिँ हेर्न सकिनेछ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर चाहिँ एसईई होम भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एसईई होमको अप्सनमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तलनिर तपाईँले सिम्पल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो सिम्पल नम्बर राख्नुहोला। जस्तो मैले यहाँ चाहिँ मेरो सिम्पल नम्बर राख्छु। सिम्पल नम्बर यहाँ मैले कपी गरेको छु, यसलाई चाहिँ पेस्ट गरिदिन्छु है त। पेस्ट गर्ने त्यसपछि यतापट्टि सर्च रिजल्ट रहेको छ। यहाँ चाहिँ सिम्पल नम्बर राखेर सर्च रिजल्टको अप्सनमा मैले जस्ट क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ हाम्रो चाहिँ जिपिएको चाहिँ देखाउँछ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिम्पल नम्बर देखाएको छ यतापट्टि। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ जिपिए देखाएको छ। हाम्रो चाहिँ यहाँ चाहिँ कति जिपिए आयो भनेर चाहिँ यहाँ चाहिँ देखाएको छ भने रिमार्कमा यहाँ चाहिँ कम्प्लिट भनेको छ। यो भने कम्प्लिट भनेको पास भइसकेको भन्ने हुन्छ। र अब अर्को तरिका भनेको तपाईँले अब मार्कसिट सहित हेर्नको लागि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ग्रेड सिट भन्ने एउटा अप्सन रहेको छ। जुम गरेर देखाउँछु। यहाँ चाहिँ ग्रेड सिटको अप्सनमा जस्ट क्लिक गर्नुहोला मार्कसिट सहित हेर्नको लागि। अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। जति तपाईँको आफ्नो सिम्बल नम्बर छ त्यो प्रवेशपत्रमा हेरेर तपाईँले आफ्नो सिम्पल नम्बर यदि याद छ भने यहाँ चाहिँ तपाईँले राख्नुहोला। मैले कपी गरेको छु, यसलाई पेस्ट गरिदिएँ। त्यसपछि अलिकति यता स्क्रल गर्नुहोला। यता स्क्रल गरिसकेपछि डेट अफ बर्थ भनेको छ, तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला, इयर राख्नुहोला सुरुमा, त्यसपछि ड्यास गर्नुहोला, महिना ड्यास, त्यसपछि डे राख्नुहोला है त। त्यसपछि तपाईँको यहाँ चाहिँ राखिसकेपछि जस्तो मेरो यहाँ चाहिँ सिम्पल नम्बर राखिसकेको छु, डेट अफ बर्थ यहाँ चाहिँ मैले राखेँ। त्यसपछि अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी ड्यास ड्यास दिनु होला है त। तपाईँले जस्तो 2063 65 जति पनि हो तपाईँले ड्यास दिँदै जानुहोला। त्यसपछि सर्च रिजल्टमा क्लिक गर्छु। सर्च रिजल्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो सिम्पल नम्बर देखायो, माथिनिर डेट अफ बर्थ देखायो र अब हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति जिपिए आएको छ यहाँ चाहिँ देखाएको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो चाहिँ अब ग्रेडिङ कुन आयो त्यो देखाएको छ। र अब तपाईँले आफ्नो जिपिए तलतिर देख्न सक्नुहुन्छ ग्रेड पोइन्ट एभरेज जिपिए भनेको छ, यहाँ चाहिँ टोटल जिपिए देखाएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि डाउनलोड गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने आफ्नो लेजर सहितको, त्यसको लागि माथि थ्री लाइनमा क्लिक गर्नुहोला। जस्ट म चाहिँ यो थ्री लाइनको अप्सनमा देख्न सक्नुहुन्छ माथि कुनामा, यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ डाउनलोडको अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ माथिनिर। त्यो डाउनलोडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गरेँ, त्यसपछि यहाँ चाहिँ डाउनलोड देखाउनेछ। मेरो डाउनलोड गरेको हुनाले डाउनलोड अगेन देखाएको छ। डाउनलोडमा क्लिक गर्नुहोला। तपाईँको यहाँ चाहिँ त्यो चाहिँ लेजर यानि कि तपाईँको चाहिँ यहाँ चाहिँ मार्कसिट सहित यहाँनिर चाहिँ देखाउँछ। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को तरिका भनेको यदि जाम भएको अवस्थामा ट्राफिक हुन्छ, त्यसमा चाहिँ अब धेरैले चाहिँ सर्च गर्दाखेरि अब त्यही गुगलमा आउनुहोला, एसईई त्यसपछि रिजल्ट, एसईई रिजल्ट EKANTIPUR PUR, त्यसपछि 2082 यहाँ चाहिँ तपाईँले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ चाहिँ ई कान्तिपुरको यहाँ चाहिँ वेबसाइट देखाउनेछ। यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ सजिलैसँग। यसमा क्लिक गर्नुहोला। यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँको थ्रो स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एसईई रिजल्ट 2082-83 भनेको छ। अब यहाँ चाहिँ चेक रिजल्टको अप्सनमा जस्ट क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थ्रो स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि जस्तो मैले स्क्रल डाउन गर्छु, स्क्रल डाउन गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ भनेको छ इन्टर your simple number भनेको छ। तपाईँले यसमा आफ्नो सिम्पल नम्बर राख्नुहोला। जुन तपाईँको चाहिँ पछाडिको अल्फाबेट छ त्यो पनि राखिदिनु होला। जस्तो मैले यहाँ चाहिँ सिम्पल नम्बर राख्छु है त। सिम्पल नम्बर मैले यहाँनिर चाहिँ राखेँ। राखिसकेपछि मैले अल्फाबेट पनि राखेँ, जस्तो एल थियो मेरो। त्यसपछि अब तलनिर रहेको छ अर्को भनेको चाहिँ फुल नाम भनेको छ। तपाईँको चाहिँ जुन तपाईँको आफ्नो नाम छ त्यो फुल नाम यहाँ चाहिँ इङ्ग्लिसमा टाइप गरिदिनु होला। जस्तो मेरो यहाँ चाहिँ नाम मैले चाहिँ प्रकाश राख्छु है त। प्रकाश DANGIL राखेँ। त्यसपछि तलनिर अब मोबाइल नम्बर भनेको छ, तपाईँले यहाँ माथिनिर चाहिँ राखिसकेपछि आफ्नो सिम्पल नम्बर र तपाईँले नाम राखिसकेपछि मोबाइल नम्बर पनि राख्नुहोला। मोबाइल नम्बर जति पनि राख्दा पनि हुन्छ, तपाईँले आफ्नो फ्यामिलीको अथवा आफ्नो छ भने त्यो आफ्नो मोबाइल नम्बर यहाँनिर चाहिँ राख्नुहोला है त। मैले यहाँ चाहिँ मोबाइल नम्बर टाइप गरेँ। मोबाइल नम्बर टाइप गरिसकेपछि तलनिर देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सेलेक्ट डिस्ट्रिक्ट भनेको छ है त। माथिनिर सबै भर्यौँ हामीले। सेलेक्ट डिस्ट्रिक्टको अप्सनमा क्लिक गर्नुहोला। कुन जिल्लाबाट भर्नुभएको अथवा तपाईँले कुन जिल्लाबाट एसईको इक्जाम दिनुभएको त्यो इक्जाम जुन दिएको जिल्ला छ त्यसलाई चाहिँ चुज गर्नुहोला। जस्तो मैले सुर्खेतबाट दिएँ भने सुर्खेत भयो। यहाँ चाहिँ सबै कुराहरू माथिनिर फिलअप गरिसकेँ। त्यसपछि यहाँ तलनिर सब्मिटको अप्सन रहेको छ। जस्ट तपाईँले सब्मिटको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको यसरी चाहिँ तपाईँको आफ्नो जिपिए कति आयो, कङ्ग्रेचुलेसन, यदि पास हुनुभयो भने कङ्ग्रेचुलेसन भनेर देखाउनेछ। त्यसपछि तपाईँको यहाँ चाहिँ टोटल जिपिए देखाउनेछ र कम्प्लिट देखायो भने तपाईँको चाहिँ पास भएको यहाँनिर चाहिँ देखाउनेछ। यो तरिकाबाट पनि हेर्न सक्नुहुन्छ। यो तपाईँको डेटा छ भने मोबाइलमा डाटा तान्नु भएको छ भने। त्यसपछि अर्को भनेको एसएमएस मार्फत हेर्न सक्नुहुन्छ। एसएमएस एपलाई चाहिँ तपाईँले चाहिँ एसएमएस मार्फत हेर्नको लागि चाहिँ ओपन गर्नुहोला। जस्तो मैले ओपन गरेँ। ओपन गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ यो प्लसको आइकनमा क्लिक गर्नुहोला है त। जस्तो यहाँ चाहिँ प्लसको आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँको माथिनिर चाहिँ भर्नुपर्ने हुन्छ है त। तपाईँले यहाँ चाहिँ रेसिपिएन्ट भनेको छ, यसमा तपाईँले 1600 तपाईँले 16 यानि कि 1600 टाइप गरेर टेक्स्ट मेसेजमा जानुहोला, SEE type गर्नुहोला। त्यसपछि एउटा स्पेस दिइदिनु होला। स्पेस दिइसकेपछि अब आफ्नो सिम्बल नम्बर जति हो त्यो सिम्बल नम्बर राख्नु होला है त। मैले मेरो चाहिँ यहाँ चाहिँ सिम्पल नम्बर राख्छु। त्यसपछि आफ्नो अल्फाबेट जुन छ त्यो अल्फाबेट पनि यहाँ चाहिँ राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ सिमलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। मैले नमस्तेबाट चुज गर्दैछु, त्यसैले एनटिसीबाट चुज गर्नुहोला। त्यो एनटिसीबाट चुज गरिसकेपछि तपाईँले अब यो एरोमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ जिपिए कति आयो त्यहाँनिर चाहिँ कङ्ग्रेचुलेसन भनेर देखाइदिन्छ भने। त्यसपछि अर्को कोड हेर्ने भनेको अब 35001 तपाईँले राखेर त्यही तलनिर एससी स्पेस दिएर सिम्पल नम्बर राखेर अल्फाबेट राखेर यो एरोमा क्लिक गर्नुभयो भने देखाइहाल्छ साथीहरू। यसरी हेर्न सक्नुहुन्छ। भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।